काभ्रेपलाञ्चोक जिल्लामा थुप्रै रमाइला स्थानहरू रहेका छन्। त्यस्तै स्थानहरूमा तन्चोक गाउँ पनि एउटा महत्त्वपूर्ण र रमणीय स्थान हो। तन्चोक गाउँ बनेपादेखि 9 किलोमिटर उत्तरमा पर्दछ। काभ्रेपलाञ्चोक जिल्लाको अत्यन्त रमणीय स्थान तन्चोक 1660 मिटरको उचाइमा रहेको एउटा महत्त्वपूर्ण टुरिस्ट डेस्टिनेसन हो। यो स्थान धुलिखेल र नगरकोटको बीचमा हाइकिङ ट्रेलको रूपमा रहेको देखिन्छ।
कहाँ जाने भनेर?
उचाइमा रहेको तन्चोक गाउँ जाँदा अत्यन्त रमणीय बाटोको दृश्यहरू हेर्दै जान सकिन्छ। चारैतर्फ डाँडाकाँडा र हरिया वनहरूले ढाकेको देखिन्छ भने अगाडिपट्टि एउटा समूह जस्तो पहाड पनि देखिन्छ।
त्यो बाटो त यहाँको भिजिरहेको छ।
प्रथम पटक तन्चोक गाउँ जाने जो कोहीलाई एउटा नयाँपनको अनुभव यस स्थानबाट हुन्छ। रुख बिरुवाको कारण कतै कतै अँध्यारो देखिन्छ भने आकाशतिर हामी अगाडि बढिरहेको जस्तो अनुभव पनि हुन्छ। बाटोको पल्लो गाउँ वनले भरिएको देखिन्छ भने अगाडिपट्टि मिलेर बसेका रुखहरूले हाम्रो मन लोभ्याउने गर्दछ। बाटोमा फुलेका अनेकन फुलहरूले हाम्रो मनलाई शान्त पार्दछ भने एउटा नयाँ अनुभूति दिलाउँछ। बारीका पाटामा फलेका पहेँला तोरीले गाउँ नै अत्यन्त रमणीय भएको आभास दिलाउँछ। सबैतिर डाँडाकाँडा र हिमालले छुने आकाशलाई यस स्थानमा भने बारीका पाटाहरूले आकाश छोएको अनुभूति हुन्छ।
चाहिँ कस्तो एक्लो जस्तो छ नि।
यो भक्तपुर, यो नाला बजार। म यहाँ एकपटक आएको छु।
कहिले?
धेरै समय अगाडि। तर बिर्सिसकेँ बाटो।
कालै।
त्यहाँबाट जाने हो कि यताबाट?
यताबाट।
यताबाट होइन फेरि।
मुसु।
अच्छा। यहाँसम्म भाडा
हँ?
यहाँसम्म भाडा बेच्ने।
त्यही त है, कस्तो मिहिनेत। गजब आवाज हो यार। न्युट्रल के हुन्छ।
यो स्थानमा आइपुगेपछि आकाशमै हामीले यात्रा गरेको हो कि जस्तो महसुस हुन्छ। विभिन्न स्थानमा रहेका अनेकन प्राकृतिक सौन्दर्यले हाम्रो मनलाई आनन्दित तुल्याउँछ।
हो ओर्लियौँ। खत्रै छ त। ओए।
अब हामी तन्चोक पुगिसकेका छौँ। यस स्थानको प्रयोग गरेर पृथ्वीनारायण शाहले काभ्रेपलाञ्चोक जिल्लाका अनेकन स्थानहरू एकीकरण गरेको इतिहासमा वर्णन गरिएको छ। त्यति बेला पलाञ्चोक भगवती, नालदुम, महादेव पोखरी, पनौती आदि जस्ता महत्त्वपूर्ण स्थानहरू पृथ्वीनारायण शाहले यसै स्थानमा बसेर योजना बनाई एकीकरण गरेको इतिहासमा वर्णन गरिएको छ। उत्तरपट्टि लस्करै उभिएको हिमालका श्रृङ्खला र बीचमा रहेको यो तन्चोक गाउँमा विभिन्न रमणीय स्थानहरू रहेका छन्। यहाँबाट देखिने अनेकन दृश्यहरू मानसपटलमा सधैँ उभिरहन्छ। आउनुहोस्, तपाईँहरू पनि यो तन्चोक गाउँको भ्रमण गरी आफ्नो मनलाई आनन्दित बनाउनुहोस्। धन्यवाद।